सिलगढीकी शैलेश्वरी बाजुरा मालिका, रक्षा गर्या मालिकार्जुन दाइनी भ्या कालिका। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, हामी कार्यक्रम चाँचरीमा मध्य र सुदूरपश्चिमका विभिन्न मौलिक कला संस्कृति, त्यसै गरी यस क्षेत्रका विभिन्न व्यक्तिहरूसँग सामाजिक, आर्थिक, राजनीतिक, त्यसै गरी विभिन्न व्यक्तिहरूसँग भलाकुसारी पनि गर्दै आइरहेका छौँ। आज पनि हामी एकजना पाहुनालाई लिएर कार्यक्रम चाँचरीमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ झपट बोहरा। उहाँ अछाम जिल्ला क्षेत्र नम्बर 1 को खबाट प्रदेश सभा सदस्य हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ विगत लामो समयदेखि राजनीति क्षेत्रमा, त्यसै गरी सुदूरपश्चिमको कला संस्कृतिका क्षेत्रमा र बैंकिङ वित्तीय विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। लामो समयदेखि सुदूरपश्चिमको संस्कृतिलाई बुझेका, ती संस्कृतिमा हुर्किएका, त्यहीँका कथाव्यथाहरूसँग भिज्नुभएका व्यक्तित्व हुनुहुन्छ। राजनीतिक रूपमा यतिखेर उहाँ अछाम जिल्लाको क्षेत्र नम्बर 1 को प्रदेश खबाट प्रदेश सभा सदस्य हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा यहाँलाई।
धन्यवाद।
निकै छ?
एकदम निकै छु,
बोजू नन्दिना ठिकै छन्?
सब ठिकठाकै छन्। तपाईँहरूको चाहियो।
हजुर, हामी पनि अब ठिकै भन्नु पर्यो। अब यहाँ भर्खरै सम्पन्न प्रदेश सभा संविधान, यो प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव सम्पन्न भइसकेपछि सुदूरपश्चिम जहाँ प्रदेश नम्बर 7 को अछाम जिल्लाको क्षेत्र नम्बर 1 को खबाट प्रदेश सभामा सदस्य हुनुभएको छ, यहाँसम्मको यात्रा हाम्रा दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
अब मैले बार बार भन्ने गरेको छु विष्टजी, जिन्दगी सोचे जस्तो सरल हुँदैन।
हजुर,
र विलियम सेक्सपियरले पनि कुनै ठाउँमा भन्नुभएको छ होइन,
हजुर,
जिन्दगी रङ्गमञ्च हो होइन, मान्छे कलाकार हो। जुन बेला जस्तो सुकै भूमिका आयो त्यो निभाउन सक्ने मान्छे वास्तवमा मान्छे भनिन्छ भन्नुभएको थियो होइन।
हजुर,
यी कुराहरू र सन्दर्भहरू मनन गर्नुपर्ने हुन्छ। मेरो राजनीतिक यात्रा पनि त्यति सहज र सरल छैन र मैले प्रारम्भमा अहिले पाइला टेकेको छु।
हजुर,
यो गन्तव्य मलाई कहाँ लिएर जानेछ र मैले जनता र मेरो देशको लागि के गर्न सक्छु होइन, यो आगामी दिनमा प्रश्न नै कुरा हो। किनभने हामीले बोलेर धेरै कुराहरूलाई आश्वासन दिनुभन्दा होइन गरेर देखाउनु जरुरी छ।
हजुर,
म गरेर देखाउनमा विश्वास गर्ने मान्छे हुँ, बोलेर भन्दामा पनि।
हजुर,
त्यसैले यसको लागि तपाईँहरूले र आदरणीय जनताहरूले पर्खनै पर्छ। म गराउने कुरामा प्रतिबद्ध छु भन्ने कुरा म विश्वस्त रूपमा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।
हजुर। राजनीतिक रूपमा त यतिखेर यहाँ अब प्रदेशसभाको सदस्य भइसकेपछि यतिखेर प्रतिबद्ध जनाका कुरा भए। यहाँले उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै यहाँसम्मको यात्रा जुन तय गर्नुभयो, सुरुका दिनहरूमा कसरी आफ्नो राजनीतिकदेखि लिएर त्यहाँका अब अध्ययनका कुराहरू, त्यसै गरी सुदूरपश्चिमको कला संस्कृतिसँग पनि भिज्दै आउनु भएको छ, यो यात्रासँगै जोड्न खोजेको मैले।
अब बाल्यकाल त मेरो बम्बईमा नै बितेको हो होइन।
हजुर,
अनि मैले धेरै जिन्दगीका मेरा युवा अवस्थाका दिनहरू विद्या आर्जनमा र जीविका आर्जनमा मैले तपाईँको चाहिँ नि व्यतीत गरेको छु प्रवासी जीवन जिन्दगीमा।
हजुर,
तपाईँलाई थाहा छ, सुदूरपश्चिम मात्रै होइन, नेपाली जनताका युवाहरूलाई पनि कि खाडी मुलुक, कि मलेसिया, कि कुनै अरू विदेश र कि भारतका होइन सहरहरूमा आफ्नो अध्ययन र आर्जनको लागि जानुपर्ने बाध्यता छ।
हो, हजुर,
त्यसको अपवादबाट म पनि टाढा रहन सक्दैन।
हजुर,
मैले पनि युवा अवस्थाका अमूल्य दिनहरू सङ्घर्षमा बिताएको हुँ। त्यसैले 20-22 वर्षको मेरो कठिन बम्बईको यात्रापछि, प्रवासी जीवनको यात्रापछि म नेपालमा आएँ।
हजुर,
नेपालमा आइसकेँ भनेपछि मैले सङ्घर्षका साथ मैले मालिका विकास ब्याङ्क मैले स्थापना गरेँ र त्यो स्थापना गर्ने क्रममा मेरा आदरणीय श्रद्धेय दाजु भूतपूर्व प्रहरी महानिरीक्षक मदनलाल बोहरा, त्यस्तै पूर्व नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर तिलक रावल, त्यस्तै नेपालमा भ्याटका विशेषज्ञका रूपमा चिनिने डाक्टर रूप खड्का, त्यस्तै पूर्व गृहमन्त्री नैनबहादुर सुवार, त्यस्तै पूर्व सञ्चार राज्यमन्त्री गोविन्द शाह, त्यस्तै पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दका छोरा अरुण चन्द यी र पूर्व योजना आयोगका सदस्य डाक्टर जनकराज शाह लगायतको टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर, हजुर, हजुर,
मेरो प्रारम्भ नेपालमा मैले सङ्घर्षका जीवनहरू र एउटा पिछडिएको क्षेत्रबाट र पिछडिएका क्षेत्रका जनताहरूलाई ब्याङ्किङ पहुँच दिनुपर्छ र सबै जनतालाई समान रूपमा आर्थिक न्यायमा समावेश गर्नुपर्छ भन्ने मान्यता राखी टिकापुरमा केन्द्रीय कार्यालय राखेर मालिका विकास ब्याङ्क 2056 सालमा स्थापना भएको हो।
हजुर। हजुर।
त्यो यात्रा मेरो प्रारम्भिक जीवनको नेपालमा पहिलो यात्रा हो र त्यसपछि मैले अरू सङ्घ संस्था पनि मैले खोलेँ र आबद्ध रहेँ र अहिले यहाँलाई थाहा छ म अछाम जिल्लाको प्रदेश 1 को खबाट म प्रदेश सांसदको रूपमा निर्वाचित भएर आएको छु र अब मेरो राजनीतिक यात्रा अगाडि बढेको छ।
हजुर। हजुर।
मैले मेरो प्रोफेसनल ब्याङ्किङ करियर मलाई लाग्छ मैले अब छोडिसकेको छु।
हजुर।
यो व्यावसायिक र ब्याङ्किङ करियरबाट म टाढा भइसकेको छु। अब विशुद्ध रूपमा मेरो राजनीतिक यात्रालाई म अगाडि डोराउने पक्षमा छु।
हजुर।
म आदरणीय नेपाली जनता, मेरा मतदाता, तपाईँको चाहिने सञ्चारकर्मी र तपाईँ जस्तो मिडिया र अन्य शुभचिन्तक साथीहरूबाट मैले सकारात्मक रूपमा सहयोग पाउनेछु। मेरो गल्तीमा पनि यहाँले प्रशंसा नगरेर मलाई सही रूपमा सल्लाह दिनुहुनेछ र मेरो लिने नीति र कार्यक्रम मेरो राम्रो छ भने यहाँले साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। अहिले पनि अछाममा मेरो यो प्रदेश सांसदको चुनावी यात्रा सहज रहेन।
हजुर।
मैले यो उमेरमा आइपुग्दामा पनि यस्ता भिडपाखाहरू मैले देख्ने र मैले यो एकदमै कठिन जिन्दगी मेरा दाजुभाइको देख्ने मौका पाएका थिएनन्।
हो।
मैले ईश्वरले यो प्रदान पनि गरेको छ र जसले जसरी जिन्दगी भोगे, जसरी दुःख र दर्दका जीवनहरू भोगे, जसरी जीवनयापन गरे, जसरी अभावको र एकदम कठिन यात्राका जीवनहरू भोगे, अब मेरा दाजुभाइहरूले र नेपाली जनताले ती दिनहरू नभोगन् र यो बन्ने सरकारले नेपाली जनताका इच्छा आकाङ्क्षा पुरा गर्न सफल होस् र हामी सबै यसका लागि लागि पर्नेछु भन्ने म यहाँसँग निवेदन गर्न चाहन्छु।
हो।
शङ्करजी,
अवश्य पनि यसमा दुई मात्रै छैन, हाम्रो सहयोग रहनेछ, यहाँलाई सल्लाह सुझाव पनि रहनेछ। जति कुरा यहाँले भन्नुभयो त्यति सहज छैन। वर्तमान परिस्थिति हेर्दाखेरि अहिले पनि देखिरहेछौँ हामीले हिजोका दिनमा चुनावमा धेरैजनाले धेरै कुराहरू प्रतिबद्ध जनाएका छन् जनता समक्ष। यहाँले पनि पक्कै पनि गर्नुभयो होला। ती आसामका भिरपाखाहरू जहाँ बाटोघाटो छैन, जहाँका जनताहरूले स्वास्थ्य सुविधा पाउन सकेका छैन, शिक्षाको पहुँच राम्रोसँग हुन सकेका छैन, त्यसका लागि यहाँले गर्न सक्ने पहल के देख्नुहुन्छ? किनभने राजनीतिक त स्थिर छैन हामी कहाँ।
अब के छ भने अहिले नेपाली जनताले वाम गठबन्धनलाई स्थिर सरकार बनाउँछु भनेर भोट दिएको छ।
हजुर।
अब अस्थिर सरकारको कल्पना गर्नु हुँदैन, किनभने जहिले पनि प्रारम्भ सकारात्मक सोचबाट गर्नुपर्दछ।
हजुर। हो।
यदि सोचै र विचारै होइन त्यो नकारात्मक रह्यो भने त्यो गन्तव्य भेटाउन सक्दैन त्यो कार्यले।
हजुर।
त्यसैले मलाई के लाग्छ भने अब वामपन्थीहरू एकजुट हुन सक्दैनन्, टुट्न सक्छन् र भोलिका दिनहरूमा के हुने हो भनेर असम्भावनाका कुराहरू मलाई लाग्छ अहिले हामीले बोल्ने बेला होइन।
हजुर।
हामीले सम्भावना र सकारात्मक सोचबाट यो यात्रा प्रारम्भ गर्नुपर्छ।
हजुर।
त्यसैले अब सरकार गठन हुन केही समय र केही महिना लाग्न सक्छन्, तर हामीले प्रतिबद्ध गरेका कुरा के छन् भने पहिला त घोषणापत्रमा पनि हामीले केही कुराहरू उल्लेख गरेका छौँ। वाम गठबन्धनको संयुक्त घोषणापत्र पनि छ र हामीले मतदातासँग गरेका केही बाचाहरू पनि छन्।
हो।
ती सबै कुरालाई हामीले विश्लेषण गर्ने हो भने जे असम्भव छ, जे गर्न सकिँदैनन्, हामीले दिनमा कसैलाई सपना देखाउने प्रयास गरेका छैनौँ।
हजुर।
सम्भव हुने कुराहरू हामीले त्यहाँ घोषणापत्रमा लेखेका छौँ र सम्भव हुने कुरा हामीले मतदाता समक्ष प्रतिबद्धताका साथ व्यक्त गरेका छौँ। मलाई के लाग्छ भने यदि 5 वर्षसम्म पक्कै पनि हामी सरकार बनाएर अगाडि जान्छौँ, त्यो 5 वर्षभित्रमा हामीले बोलेका कुरा, लेखेका कुरा कतिपय सम्पन्न भएर जनताले त्यसको लाभ लिइसक्नेछ। कतिपय कुराहरू प्रारम्भिक चरणमा पनि हुन सक्छन्, किनभने आयोजना र परियोजनाहरू 10-15 वर्षका पनि हुन सक्छन्।
हो।
हाम्रो सरकारको कार्यकाल भनेको तपाईँको संवैधानिक दृष्टिकोणले हेर्दाखेरि 5 वर्षको हुनसक्छ।
हो।
त्यसैले कतिपय कार्यक्रमहरू, परियोजनाहरू, आयोजनाहरू, विकासका निर्माणका कुराहरू, पूर्वाधारका कुराहरू यीले बाटो लिइसकेको हुन्छ, यी चाहिँ प्रारम्भ भइसकेका हुन्छन् र कतिपय प्रारम्भ भएर पनि अन्त भइसकेका हुन्छन्। र मलाई के लाग्छ भने जे जसै भए पनि आखिरी विकासमा नराम्रो राजनीतिक कसैले पनि गर्नु हुँदैन र प्रतिपक्षले पनि नेपाली जनतालाई र स्वयं नेपाललाई आर्थिक समृद्धि बनाउने सन्दर्भलाई लिएर मलाई लाग्छ उसले पनि सहयोग गर्नेछ। र हामीले पहिलो कुरा के गर्नुपर्छ भने महिलालाई सशक्तिकरण गर्ने र महिलालाई आर्थिक एउटा आत्मनिर्भरतातर्फ उन्मुख गर्ने बाटोमा हामीले जानुपर्छ।
हजुर।
अहिले युवाहरू विदेशिएका छन्, ती युवाहरूलाई पनि स्वदेशमै हामीले कसरी राख्न सकिन्छ, स्वदेशमै हामीले सिप, कला र उद्यमशीलता कसरी विकास गर्न सकिन्छ त्यसपट्टि लाग्नुपर्छ। हामीसँग स्रोतको अभाव होइन शङ्करजी, हामीसँग सोचको अभाव हो।
हजुर। हो।
साँच्चै हामी सोचले, सकारात्मक दृष्टिकोणले हामी अगाडि कार्यक्रमहरू लिएर जान्छौँ भने हामी पक्कै पनि सफल समृद्धि रूपमा यो मुलुकलाई हाँक्न सक्छौँ, समाजलाई डोर्याउन सक्छौँ। तेस्रो कुरा के हो भने हामीसँग अपार सम्भावना बोकेको छ। त्यो अपार सम्भावनाको व्यवस्थापन कसरी गर्ने, प्राकृतिक स्रोत साधनमा हामी लगानी कसरी बढाउने, त्यो उपयोगिता कसरी बढाउने र त्यसमा समाजलाई निर्भरता कसरी बढाउने।
हजुर,
यहाँलाई थाहा छ 7वटा प्रदेश हाम्रा अहिले सङ्घीयतामा गइसकेका छन् यो मुलुक।
हो
यो सन्दर्भमा सबै प्रदेश आर्थिक आत्मनिर्भर बन्न सक्ने अवस्था छैन।
हो,
त्यो आर्थिक आत्मनिर्भर बन्नको लागि कठोर आर्थिक अनुशासनमा हामी सबैले बस्नु जरुरी छ र प्राकृतिक स्रोत साधनको अधिकतम सदुपयोग गरेर हैन ती प्रदेशलाई आर्थिक रूपमा सबल र सक्षम बनाउनु जरुरी छ।
एकदम
तब मात्र हाम्रो सङ्घीयता सार्थक हुन्छ, तब मात्र मुलुक हाम्रो आर्थिक विकासतिर उन्मुख हुन्छ, तबै मात्र मुलुकले राजस्व तपाईँ सङ्कलन गर्न सक्छन्। आज विकास खर्च कहाँबाट गर्ने, तपाईँको के अरे अपरेटिङ एक्सपेन्सेसहरू स्टेटकाहरू कहाँबाट गर्ने, सञ्चालन खर्च कहाँबाट ल्याउने, प्रशासनिक खर्चहरू कहाँबाट हामीले पुरा गर्ने, स्रोतकै कुरा गर्नुहुन्छ भने धेरै प्रदेशहरूलाई विशेष अनुदान मात्रै होइन, केन्द्रले विशेष अनुदान दिएर सर्भाइभ गर्नुपर्ने अथवा तिनीहरूलाई बचाउनु पर्ने अथवा तिनीहरूलाई आर्थिक टेवा दिनुपर्ने परिस्थिति हाम्रो मुलुकमा अबदेखि आइलाग्छ। सङ्घीयतामा हामी अब पूर्ण कार्यान्वयनमा गइराखेका छौँ,
हो। किनभने प्रदेशहरूमा कहीँ अहिलेसम्म कार्यालय नै स्थापना हुन सकेका छैनन्, ती ठाउँहरूका त धेरै कुराहरू गर्न बाँकी छन्।
छैन होइन। त्यसैले गर्दाखेरिमा मलाई के लाग्छ भने प्रशासनिक खर्च अथवा केही खर्च बढाए तापनि हामीले कालान्तरमा यो मुलुक पक्कै पनि सङ्घीयतातर्फ कार्यान्वयन हुनेछ र हामीले यो मुलुकलाई चाहे जस्तो बनाउन सक्छौँ र नेपाली जनताले अब रोजगारीका लागि भारततर्फ निर्भर रहनुपर्ने, मलेसियातर्फ निर्भर रहनुपर्ने, खाली मुलुकमा गएर यो हाम्रो अमूल्य जीवनका दिनहरू खेर फाल्ने अवस्थाको अन्त्य गर्नुपर्छ र त्यही अनुरूप हामी काम गर्छौँ।
हजुर,
र विगतका दिनहरूमा अर्को समस्या के छ भने यो द्वन्द्व कालमा भएका समस्याहरू छन्, राज्य पक्षबाट पनि पीडित छन् र अरू पक्षबाट पनि पीडित छन्, तिनलाई कसरी समाधान गर्ने ती कुरा पनि प्रदेश सरकारले नीतिगत रूपमा नै समाधान गर्नुपर्ने देखिन्छ। र समग्रमा हामीलाई के लाग्छ भने सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा र शैक्षिक रूपमा हामीले समाजलाई रूपान्तरण गर्नुपर्छ। त्यो रूपान्तरण गर्नुको लागि सबैले अनुशासनमा बस्नु जरुरी छ र सबैले दशकका साथ एकदमै सजगताका साथ यो मुलुकलाई अगाडि बढाउनुको लागि आफ्नो योगदान दिनुपर्ने हुन्छ। अब रिबन काटेर भाषण गरेर यी दिनहरू खेर फाल्नुपर्ने हामीसँग समय छैन।
विगतमा यहाँले देखिसक्नु भएको छ धेरै कुराहरू यस्तै रिबन काट्ने, भाषण गर्ने र कुराहरू नहुँदाखेरि विकास नभएका धेरै जनताहरूले पनि दुःख पाएका कुराहरू पनि छन्। यसमा यहाँहरूको प्रतिबद्धता कस्तो हुनसक्छ अथवा कसरी लाग्छ त यहाँलाई यो सम्भव छ?
मलाई के लाग्छ भने अब बन्ने प्रदेश सरकारले 7वटा प्रदेश सरकारहरूले रिबन काटेर भाषण गरेर उद्घाटन समारोहमा गएर हैन खेर फाल्नुको लागि हामीसँग समय छैन र त्यसको लागि त्यो प्रदेश सरकारले र स्वयं प्रदेश सरकारमा आबद्ध प्रदेश सरकारका सांसदहरूले, मन्त्रीहरूले आफू अनुशासनमा बस्ने र अरूलाई पनि अनुशासनमा बसाउनुपर्छ। सुरुवाती दौरमा हामीले जिरोबाट प्रारम्भ गर्नु छ यो यात्रालाई, सङ्घीयताको यात्रालाई। त्यो यदि हामीले म्यानेज गर्न सकेनौँ, व्यवस्थापन गर्न सकेनौँ र हामीले दूरदृष्टि लगाएर काम गर्न सकेनौँ भनेपछिमा हामीलाई पस्तावाको अलावा हामीलाई केही प्राप्त हुन सक्दैन। त्यसैले आफू र आफ्नो सरकार र नेपाली जनतालाई निराश पार्ने काम कुनै कतैबाट हुनु हुँदैन र सबै प्रदेश सरकारले कठोर आर्थिक अनुशासन, कठोर समयको व्यवस्थापन, कठोर परिश्रमको काम गरेर मात्रै हामी यो मुलुकलाई अगाडि बढाउन सक्छौँ, यो मुलुक आत्मनिर्भर बन्न सक्छ। आज यो मुलुकको बजेट 13 खरबको आउँछ शङ्करजी, 9 अरब लगभग लगभग व्यापार घाटा, 9 खरब व्यापार घाटा हामीले भारतसँग गरिराखेका छौँ।
हजुर, हो
यो व्यापार घाटाको अन्त कसरी गर्ने हैन, एउटा व्यक्तिलाई आर्थिक निर्भरतामा कसरी लैजाने, त्यो एउटा व्यक्ति आत्मनिर्भर भयो भने त्यो परिवार आत्मनिर्भर हुन्छ, परिवार आत्मनिर्भर रह्यो भने समाज हुन्छ, समाज भयो भनेपछिमा प्रदेश हुन्छ, प्रदेश भयो भने यो मुलुक नै आत्मनिर्भर बन्न सक्छ।
हो
त्यसैले अहिलेसम्म परनिर्भरता अर्थतन्त्रको परछायाबाट हामी कसरी बस्ने र कसरी यो मुलुकलाई उकास्ने भन्ने तर्फमा हामीले कठोर परिश्रमको अरू कुनै उपाय छैन, त्यसमा सबै लागि पर्नुपर्छ र हामी प्रदेश सरकारमा जानेहरूले पनि एकदमै दृढताका साथ र दृढ इच्छा शक्तिका साथ लागि पर्नुपर्छ। तत्पश्चात मात्रै यो मुलुकमा नयाँ सिराबाट संहिता कार्यान्वयन भएको र नेपाली जनताले विकासमा केही नयाँ कुरा भएको प्रारम्भको महसुस गर्न सक्छन्। मलाई के लाग्छ भने अबका आगामी दिनहरू धेरै चुनौती बराबर हुनेछन् हाम्रो लागि।
हो
जहाँ चुनौती छन् त्यहाँ अवसरहरू र सम्भावनाहरू पनि हुन्छन्। हामीले चुनौतीलाई अवसरको रूपमा परिवर्तन गर्न सक्यौँ भने मलाई लाग्छ त्यो हाम्रो लागि सबभन्दा ठुलो लक्ष्य र सबभन्दा ठुलो गन्तव्य प्राप्त हुनेछ र त्यसमा सबै जनता, सबै समाजका तबका र नेपाली राजनीतिमा लागेका राजनीतिक पार्टीका नेता कार्यकर्ता र सरकारमा भएका सबै मन्त्री, सांसद र अन्य तबकाले पनि सहयोग गर्नुपर्छ भन्ने मेरो आग्रह रहेको छ।
राजनीतिक अवश्य पनि यसमा दुई मतै छैन। यही अनुसार लागेर भयो भने 5 वर्षमा केही न केही प्रदेशले मुलुकले एउटा कायापलट हुन्छ जस्तो लाग्छ हामीलाई पनि। र यहाँहरूले गर्ने कामहरू पनि यसै गरी द्रुत गतिमा जाउन्, यही शुभकामना छ हाम्रो तर्फबाट। दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विषयमा लिने, तैपछाम अवश्य आउने हिमालय टेलिभिजन छाडेबाट कहीँ जान्छ। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विषयमा छ तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। आज हामीसँग हुनुहुन्छ प्रदेश सभा सदस्य अछाम जिल्ला क्षेत्र नम्बर 1 को ख का प्रदेश सभा सदस्य हुनुहुन्छ र झपट बोहरा। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ र सुदूरपश्चिमको त्यसै गरी त्यस क्षेत्रको प्रदेशको विकासका लागि, राष्ट्रको विकासका लागि कसरी विकास गर्न सकिन्छ, उहाँले एउटा भिजन लिएर हामी सबैले राजनीतिक दलहरू, उनका कार्यकर्ताहरू सबैले यस क्षेत्रमा लाग्नुपर्ने आजको आवश्यकता देखिन्छ भन्ने उहाँको भनाइ छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, यो कुराकानीलाई पुनः निरन्तरता दिउँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद।
अब यहाँले भनिहाल्नुभयो सुदूरपश्चिम जुन एउटा सम्भावना सम्भावना बोकेको क्षेत्र, त्यसमा पनि सुन्दर सुदूरपश्चिम भनेर यहाँहरूले धेरै ठाउँहरूमा पहिला पनि भनिसक्नु भएको छ। विभिन्न सङ्घ संस्थाहरूमा हुँदाखेरि सुदूरपश्चिमका जुन अब कला उद्योग वाणिज्य सङ्घदेखि लिएर विभिन्न ठाउँहरूमा पनि यहाँ सल्लाहकार, विभिन्न कुराहरूमा पनि यहाँ सहभागी हुनुहुन्छ। सुदूरपश्चिमको एउटा हाम्रो पृथक संस्कृति छ, जहाँको संस्कृति आजसम्मका आजका दिनसम्म पनि एउटा भर्जिन संस्कृतिको रूपमा रहेको छ। डेउडा संस्कृति, डेउडाका कुराहरू गर्नुपर्दा यहाँ पनि निकै पारखी हुनुहुन्छ यस क्षेत्रमा। यतिखेर राजनीतिक रूपमा भए पनि विगतमा यहाँका धेरै गीतहरूमा, धेरै ठाउँहरूमा हामीले सहभागी भएका कुराहरू पनि हामीसँग छन्। त्यसले गर्दा त्यो संस्कृतिको विकास गर्नको लागि पनि धेरै कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। के लाग्छ यहाँलाई?
शङ्करजी, जुन संस्कृतिको जगेर्ना गर्दै अहिले तपाईँ यसरी यो चाँचरी कार्यक्रम चलाइ आइराख्नु भएको छ र राज्यको तर्फबाट र प्रतिनिधि प्रदेशसभाको सांसदको हैसियतले म तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर
पाश्चात्य सङ्गीतले गर्दाखेरि हाम्रो मुलुकमा अलिकता सांस्कृतिकलाई जगेर्ना गर्ने, संस्कृतिलाई जोगाउने अभियान अलि निरर्थक परेको छ, अलि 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 सुस्त गतिमा छ।
हजुर
तपाईँ जस्ता व्यक्तिले गर्दा नै यो हाम्रो कला र संस्कृतिको जगेर्ना हुनसक्छ हाम्रो आगामी पुस्ताको लागि। र अहिले मलाई के लाग्छ भने कला र संस्कृति यी हाम्रा महान तपाईँको सम्पदा हुन्। भोलिको दिनमा यो नास्यो मास्यो र यसको चाहिँ हामीले जगेर्ना गरेनौँ भनेपछिमा आगामी आउने पुस्ताले यो इतिहासमा र एउटा सङ्ग्रहालयमा मात्र देख्न सक्छ। त्यसैले मलाई के लाग्छ भने जे नराम्रा कुरा हुन् तिनको चाहिँ सुधारात्मक प्रक्रियामा अगाडि जानुपर्छ। जे राम्रा कुरा छन् हाम्रा संस्कृतिका जगन्य कुरा, साहित्यका जगन्ना गर्ने कुराहरू र हाम्रा चाडपर्वका जगन्ना गर्ने सन्दर्भमा हामीले लाग्नै पर्ने हुन्छ। त्यसैले मलाई के लाग्छ भने यी जो अहिले हामी सांस्कृतिक जो कला, देउडा संस्कृति छ, हाम्रो दोहोरीको संस्कृति छ र हाम्रा अरू कला र साहित्यका संस्कृतिहरू छन्, यी कुराहरूलाई हामीले सबैले जगेर्ना गर्नुपर्छ। मलाई के लाग्छ भने अब प्रदेश सरकार सबै ठाउँमा 7वटा यो मुलुकमा प्रदेश सरकार गठन हुन्छन् र प्रदेश सरकारको तर्फबाट पनि यी जगेर्ना गर्ने कुरामा होइन तपाईँ जस्तो अभियन्तालाई र अरू जो साथी लागि परेका छन् ती अभियन्तालाई प्रोत्साहन दिनुपर्छ र राज्यले केही त्यसको लागि सङ्ग्रहालय बनाएर हुन्छ कि त्यही त्यसको लागि कुनै संस्थागत इन्स्टिट्युसन बनाएर हुन्छ कि र केही ती परम्परालाई जगेर्ना गर्नको लागि युवा पुस्तामा अझै केही कार्यक्रम चलाएर हुन्छ कि यी कुरालाई तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ र राज्यले पनि अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर हजुर
म आफै पनि के हो भने मेरो कला पनि छैन, गला पनि छैन, तर म देउडाको, दोहोरीको या मेरा संस्कृतिको म एकदमै पारखी हुँ र म एकदमै इच्छुक छु।
हो, पारखी हुनुहुन्छ।
कहिलेकाहीँ जानी नजानी पनि म गाउने प्रयास गर्छु र यी विगतमा मैले गाउने पनि गरेको थिएँ।
हो हो
एउटा तपाईँको सिङ्गरको हैसियतले होइन कि कलाप्रेमीको हैसियतले गाउने गरेको थिएँ।
हजुर हजुर अवश्य पनि
मैले राष्ट्रिय लेभलका कलाकारहरूलाई सँग पनि मैले गाएको छु।
एकदमै दोहोरी खेल्नु भएको छ, हामीले बुझेका छौँ, देखेका छौँ यस्ता कुराहरूसँग।
खोले हो, तपाईँलाई पनि थाहा छ। र म आफै पनि यो कलासँग अति निकटता मेरो सम्बन्ध रहेको र कला बिना मान्छेको जीवनै शून्य हुन्छ।
हजुर
हेर्नुहोस्, कलामा यति तागत छ कि कसैलाई क्यान्सर र असाध्य रोग लागेको छ भने होइन, त्यसलाई पनि केही समयको लागि त्यसले थाती स्टप गरिदिन्छ कि।
हो
र कला भन्ने मान्छेलाई जीवन यापन मात्रै होइन कि मान्छेको दिमाग र मन र मस्तिष्कमा बस्ने कुरा हो कि। त्यो छ भनेपछिमा उसलाई जुनसुकै ठुलो समस्या आइपरेको छ भने, जुनसुकै रोग आइपरेको छ भने, जुनसुकै चुनौती पनि उहीका आइपरेको छ भने ऊ केही समय ऊ त्यहाँबाट त्यो समस्याबाट रोगबाट नितान्त मुक्ति पाउँछ र त्यसले आनन्दको अनुभूति गर्छ। त्यसैले जे कुराहरू कलासँग छ तागत, मलाई लाग्छ त्यो अरूसँग तागत हुन सक्दैन। कतिपय अवस्थामा त तपाईँको के लाग्छ भने औषधिले पनि काम नगर्ने कामहरू कला र संस्कृतिले पनि काम गर्छ। हेर्नुहोस् है, यी तपाईँको जस्तै आनीले पनि केही गीतहरू गाएकी छन्, केही त्यस किसिमका श्लोकहरू पनि छन् होइन, केही त्यस किसिमका हाम्रा भाकाहरू पनि छन्, जसले गर्दाखेरिमा मान्छेलाई केही समय रोगबाट पनि उन्मुक्ति दिलाउँछ।
हजुर हजुर। हो हो
रोगै निको पार्छ भन्नु त खोजे होइन मैले, होइन, केही समय केही क्षण त्यो उन्मुक्ति चाहिँ दिलाउँछ।
हो हो।
त्यसैले मलाई के लाग्छ भने यी हाम्रा अमूल्य धरोहरहरूलाई कला र संस्कृतिलाई जगेर्ना गर्नुपर्छ र प्रदेशमा बन्ने सरकारले पनि लागि पर्नुपर्छ। र म यहाँलाई भन्नुपर्दा प्रदेश 7सँग मेरो आबद्धता रहेको नाताले प्रदेश 7मा यो कला र संस्कृतिलाई जगेर्ना गर्ने सन्दर्भमा होइन हाम्रो तर्फबाट यथेष्ट प्रयास हुनेछ भन्ने म यहाँ समक्ष निवेदन गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी अब यतिखेर हाम्रो जुन 7 नम्बर प्रदेशको कुरा आएको छ, त्यस क्षेत्रमा अब सरकारले अस्थायी राजधानी तोकिसकेको छ, त्यसका लागि ठाउँ ठाउँमा विरोधहरूको कुरा पनि आइरहेछन्। अहिले दिपाइलमा विरोध भइरहेछ, डोटीमा विरोध भइरहेछ, भोलि कैलालीमा पनि हुनसक्छ होला, यस्ता कुरा आइरहेछन्। यसका लागि तपाईँहरू जस्तो त्यो क्षेत्रको व्यक्तित्वहरू हुनुहुन्छ, त्यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने व्यक्तित्व हुनुहुन्छ, त्यसका लागि यहाँहरू एक ठाउँमा बस्ने, यसका लागि सरसल्लाह गर्ने कुराहरू के भइरहेछ?
अब राजनीतिमा जायज मागहरू जायज तरिकाले राख्नु स्वाभाविक हो र अहिलेको यो माग कस्तो छ भने प्रदेश राजधानी अस्थायी रूपमा राजधानीको रूपमा नभएर पनि त्यो एउटा मिटिङ प्लेसको रूपमा होइन, बैठक आयोजना गर्ने स्थलको रूपमा सरकारले आजभोलितिर तोक्दैछ।
हजुर
अब दिपालीलाई तोक्दैन धनगढीलाई तोक्छ भनेर जो एउटा न्युज आएर समाचार सम्प्रेषण भएर जो विरोधका कार्यक्रमहरू चलाइराखेका छन्, त्यो मलाई के लाग्छ भने हामी सबैले बुझ्नु के जरुरी छ भने अस्थायी राजधानीका लागि यसरीकन होइन टायर बालेर, यसरीकन तपाईँको चाहिने नारा जुलुस लगाएर होइन यो समाजलाई अस्तव्यस्त पार्नु हुँदैन।
हजुर
विगतमा यी कार्यक्रमले र यस्तो किसिमका गतिविधिले यो मुलुक धेरै पछाडि परेको छ।
हो
मलाई के लाग्छ भनेपछिमा साँच्चै के थायी राजधानीको सन्दर्भमा हो भने त्यहाँ कुराहरू त्यहाँ एउटा जायज बहस र जायज तपाईँको चाहिने छलफलबाट एउटा टुङ्गोमा पुग्न सकिन्छ। संविधानले प्रदेश सांसदहरूलाई को 2/3 होइन एउटा थायी राजनीतिक के अरे राजधानी तोक्नेछ भन्ने अधिकार दिएको छ। त्यो हुँदाहुँदै पनि एउटा बैठकको स्थल तोक्नुको लागि र अस्थायी रूपमा कार्यक्रम गर्नुको लागि प्रदेश सरकारको अहिले विरोध गर्नुपर्ने आवश्यकता छैन। अब डोटीका मान्छेले दिपाइलमा विरोध गर्यो भने अछामका मान्छेले साँपे बगानमा विरोध गर्न, बझाङका मान्छेले बझाङतिर विरोध, तपाईँको बाजुराका मान्छेले बाजुरा, अरू अरू ठाउँका मान्छेले अरू ठाउँमा, नौवटै ठाउँमा त्यो विरोध गरेर होइन समय खेर फाल्नु हुँदैन।
हो हो। 9वटै जिल्ला छन्, 9वटाका मान्छेहरूले आफ्नो ठाउँमा विरोध गर्न थाल्यो भने
तर एउटा कुरा विरोध गर्ने मान्छेले, विरोधमा उत्र्ने मान्छेले र उतार्ने मान्छेले पनि एउटा कुरा जान्नु जरुरी के छ भने आफ्नो हक र अधिकार होइन प्रदर्शन गर्नुको लागि अर्काको हक र अधिकारलाई कुण्ठित गर्नु र अर्काको हक अधिकारलाई हक र अधिकारबाट वञ्चित गराउनु पनि हुँदैन। कसलाई दुःख दिएर आफ्नो हक र अधिकार स्थापित गराउनु पनि हुँदैन। आफ्नो कुरा जायज तरिकाले राख्नु सबैको यो एउटा यो नैतिक अधिकार हो, यसमा मलाई केही भन्नु छैन।
हजुर
तर अहिले अस्थायी राजधानीको लागि, अस्थायी बैठक स्थलको लागि यसरी विवाद गर्नु उचित छैन। यो छलफलमा आउनुपर्छ र छलफलबाट टुङ्गोमा हामी पुग्छौँ। र म विशेष गरेर यो विरोध गर्ने, विरोध जहाँ यो विरोध भइरहेको छ त्यहाँका जनता र अगुवाहरूलाई नर्म निवेदन गर्न के चाहन्छु भने यो अस्थायी प्रकृतिको बैठक स्थल भएको कारणले गर्दाखेरिमा अहिले हामीले विवादमा आउनु हुँदैन र भोलि थायी राजनीतिको सन्दर्भमा के अरे सुदूरपश्चिमका जनताका सम्पूर्ण जनताका भावनाहरूलाई लिएर प्रदेश सरकारले उपयुक्त निर्णय गर्नेछ र सबै प्रदेशका 9वटा जिल्लाका जनताका के अरे भावनालाई सम्बोधन गर्ने गरी हामी राजधानी घोषणा गर्नेछौँ र तत्कालको लागि यो प्रदेश सरकारको बैठक गराउने थलोको लागि अहिले विवादमा नआएर र सबैले यसलाई एउटा सहमतिमा यो कुरालाई पुर्याउनुको लागि सहयोग गर्नुहुनेछ भन्ने म उहाँसँग हार्दिक अपिल गर्न चाहन्छु। अहिले विवाद गर्ने विषय होइन, किनभने प्रारम्भिक बिन्दुबाट विवाद भयो भने फेरि काम हुँदैनन् र त्यसमा पनि फेरि विभिन्न थरका र विभिन्न तपाईँको चाहिने नियोजित अरू घटना पनि घट्न सक्छन्।
भने हो
त्यो घटना घट्यो भने आखिर प्रदेशका जनतालाई नै दुःख हुने हो र प्रदेशका जनतालाई दुःख गरेर अरू कुनै प्राप्ति गरेर केही त्यहाँ हासिल हुनेवाला छैन।
हो
र सबैले अहिले संयम भएर र सबैले वार्तामा आएर यो कुराको निकास खोज्नुपर्दछ र अहिले विवाद गर्ने बेला होइन र अहिले हामी संयमतातर्फ ध्यान दिनुपर्छ भन्ने मेरो आग्रह रहेको छ शङ्करजी।
हो अब यहाँ पनि एउटा यतिखेर चर्चामा हुनुहुन्छ सुदूरपश्चिम, जहाँ प्रदेश नम्बर 7 को मुख्यमन्त्रीको दावेदार हुनुहुन्छ, यहाँलाई पनि पार्टीले अगाडि सार्दैछ भन्ने कुरा पनि सुनिन्छ, के रहेछ यो कुरा भनिदिनुहोस् न।
अब कस्तो छ भने प्रदेश सभाका 53 जना सांसद छन्।
हजुर।
53 जना सांसदको आफ्नो किसिमको इच्छा र आकाङ्क्षा हुनसक्छ होला होइन। र अहिले पार्टीले गर्ने निर्णयमा मैले व्यक्तिगत तौरबाट निर्णय गर्नको कुनै तुक रहँदैन र निर्णय गर्न पनि हुँदैन।
हजुर।
म पार्टीको अनुशासित कार्यकर्ता हुँ, पार्टीले दिएको भूमिकामा म बस्न चाहन्छु र त्योभन्दा बढी मैले अहिले बोल्नुपर्ने कुनै अवस्था छैन। मलाई के लाग्छ भने म भूमिकामा रहे या नरहे पनि म सुदूरपश्चिमको विकासको लागि, नेपाली जनताको विकासको लागि र असामी जनताको विकासको लागि र समग्र मुलुकको आर्थिक उन्नति र आर्थिक विकासको लागि लागिपर्नेछु। अहिले तत्कालमा प्रदेश सरकार गठन भइसकेपछि थुप्रै ऐन कानुनको हामीसँग अभाव छ। हेर्नुहोस्, ऐन कानुनहरू नबनाएर हामी अगाडि बढ्नै सक्दैनौँ।
हो।
यो प्रदेशको हक र हितको लागि र प्रदेशलाई सन्तुलित रूपमा विकासमा ल्याउनुको लागि र प्रदेशका हक र अधिकार कायम गर्नुको लागि हामीले ऐन कानुनहरू बनाउनुको लागि हामीले समय खेर फाल्नु हुँदैन। तत्काल प्रदेश सरकार गठन भइसकेपछि हामी कुरालाई अगाडि बढाउँछौँ। मलाई के लाग्छ भने आगामी दिनमा हाम्रा कठिन भए तापनि असम्भव केही छैनन्। हामी यिनीहरूलाई अवसरमा परिवर्तित गरेर हामी सुदूरपश्चिममा विकासका कुराहरू अगाडि बढाउँछौँ र अन्यथा कुरा नभयो भने हामी आर्थिक रूपमा सबल र सक्षम प्रदेशको रूपमा सुदूरपश्चिमलाई चिनाउन चाहन्छु र नेपाल सुदूरपश्चिमका जनताका हक र अधिकारहरू हामी स्थापित गराउन चाहन्छौँ र नेपालमा सङ्घीयता सफल रूपमा कार्यान्वयन हुनुको लागि हामी सदैव लागिपर्ने प्रतिबद्धता पनि म यहाँ समक्ष दिन चाहन्छु।
अवश्य,
शङ्करजी,
एकदमै यहाँलाई शुभकामना छ। अन्तमा हामी यहाँसँग धेरै लामो कुराकानी गर्ने मन हुँदाहुँदै पनि समयको पाबन्दीभित्र हुन्छौँ हामी, त्यसकारण मैले केही कुरा यहाँलाई सोध्न नभ्याएका अथवा यहाँलाई केही भन्न मन लागेका कुराहरू घरदेश अथवा प्रदेशमा रहने सम्पूर्ण हिमालय टेलिभिजन हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
पहिलो कुरा त के छ भने जुन चाँचरी कार्यक्रम चलाएर तपाईँले सुदूरपश्चिमको यो संस्कृतिको जगेर्ना गर्नुभएको छ, तपाईँलाई र तपाईँको टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कला र सांस्कृतिक प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाँचरी कार्यक्रम जसरी मन पराएर राख्नु भएको छ, जसरी हाम्रो शङ्कर सिंह विष्टजीको हौसलालाई तपाईँले बुलन्द गर्नु प्रयास गरिराख्नु भएको छ, तपाईँ र तपाईँ ती दर्शक दीर्घाहरूलाई पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। प्रदेश सांसदको हैसियतले प्रदेश सरकारले गर्नुपर्ने र प्रदेश सरकारले गर्ने जगेर्ना गर्नुपर्ने कला र संस्कृतिको रूप जे तपाईँको चाहिँ नि गर्नुपर्ने प्रदेश सरकारको मातहतभित्र रहेर त्यो प्रदेशमा कला र संस्कृतिको जगेर्नाको लागि हामी सदैव लागि पर्नेछौँ भन्ने यो कार्यक्रम मार्फतबाट पनि म निवेदन गर्न चाहन्छु र आगामी दिनमा अझै यो कला र संस्कृतिलाई विस्तृत रूपमा देश र प्रदेशमा र विदेशमा पनि चिनाउन तपाईँ सफल हुनुहुनेछ भन्ने म अपेक्षा गर्दै र यो कार्यक्रम हेरिरहनुभएका आदरणीय जनताहरूलाई पनि र मेरा भोटरहरूलाई र शुभचिन्तकहरूलाई र मिडियाकर्मी साथीहरूलाई म हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर, यहाँहरूको टिम जो छ यतिखेर बनेको प्रदेश सभाको जुन 53 जना सदस्यहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, उहाँहरूले सुदूरपश्चिम जो प्रदेश नम्बर 7 एउटा पृथक प्रदेशको रूपमा विकास गर्न सक्नुहोला, यही शुभकामना छ। कार्यक्रमलाई समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।
हजुर, दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो आज प्रदेश सभा सदस्य अछाम जिल्ला क्षेत्र नम्बर 1 ख का प्रदेश सभा सदस्य झपट बोहरा। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हस् त आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्करसिंह विष्ट लगायत सम्पूर्ण चाँचरी बिदा दिया। बग्दै रहन्छ बगिरहन्छ हिम नदी शिला, बग्दै रहन्छ बगिरहन्छ हिम नदी शिला, चल्दै रहन्छ चलिरहन्छ जीवनको सिलसिला, चल्दै रहन्छ चलिरहन्छ जीवनको सिलसिला। नमस्कार।